मौका पाएका छौँ सबै उम्मेदवारहरूले तपाईँहरूमा आफ्नो कुरा राख्न कि हामीलाई तपाईँहरूले एकबद्ध भएर सबै क्षेत्रमा, तर अब आफ्नो क्षेत्रको कुरा गर्दा मैले यही भन्न चाहन्छु कि धेरै पछि नेपाली काङ्ग्रेसले एउटा स्थानीय उम्मेदवारलाई त्यहाँ उम्मेदवार बनाएको छ, प्रतिनिधिको रूपमा मलाई पठाएको छ। र त्यही सन्दर्भमा म अरू वक्ताहरूले त भनिसक्नुभयो, मेरो मित्र सुशीलजीले पनि भन्नुभयो यही क्षेत्रका उम्मेदवार पार्टीका नेतृत्वलाई कि यस क्षेत्रका नेतागणहरूलाई कि मिलेर जाउँ, यो देश बनाउने बेला हो, पार्टीको मात्र कुरा होइन। यदि नेपाली काङ्ग्रेस हार्यो भने आज देश हार्छ। आज तपाईँलाई थाहा छ जेनजी आन्दोलन बङ्गलादेशमा हामीभन्दा पहिला भयो र चुनाव पनि त्यहाँ 7-8 महिनाभन्दा, आजभन्दा 7-8 महिना पहिल्यै सेड्युल थियो, तर विभिन्न कारणले त्यहाँ आउन सकेन। सायद त्यहाँ नेपाली काङ्ग्रेस जस्तो देशलाई माया गर्ने दल थिएन। तर आज हामी नेपालमा एउटा जहिले पनि तपाईँको देशलाई एउटा समस्यामा अड्केको बेला देश अड्केको हुन्छ, जहिले पनि निकासको रूपमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ। र यही सन्दर्भमा म अब अरू नेतृत्व पनि आउनुभएछ, केन्द्रीय नेतृत्वहरू, उहाँले बोल्नुहुन्छ होला कुरा। म मेरो क्षेत्र र यस जिल्ला कार्य समितिका सम्पूर्ण नेतागणहरूलाई यही अपिल गर्न चाहन्छु, किनभने नेपाली काङ्ग्रेसको सञ्जाल धेरै ठुलो छ देशभरि, सबैको एक अर्को ठाउँमा पहुँच, पहिचान र एउटा सम्पर्क छ। त्यसैले मैले सबैलाई यही अपिल गर्न चाहन्छु, इन्क्लुडिङ मेरो क्षेत्रलाई, कि आदरणीय साथीहरू, तपाईँहरूको असन्तुष्टि र भावना म पूर्ण सम्मानका साथ स्वीकार गर्दछु। जहाँ अपेक्षा हुन्छ त्यहाँ प्रश्न उठ्नु स्वाभाविक हो, तर आज आलोचना मात्र गर्ने होइन, समाधानको लागि अघि बढ्ने समय हो। यो चुनाव केवल पार्टीको होइन, हाम्रो देश नेपालको भविष्यको विषय हो। यदि हामी सहभागी भयौँ भने परिवर्तन सम्भव छ, यदि हामी टाढा बस्यौँ भने अवसर अरूले लिनेछन्। आउनुहोस्, एकजुट भएर देश र भविष्यको लागि योगदान गरौँ। र एउटा अर्को अन्तिम कुरा भन्छु, भरोसा र मलाई विश्वास गरेर म निर्वाचित भए भने एउटा मात्र मेरो बटम लाइन छ, मैले निराश गर्ने छैन। त्यो विश्वास र भरोसा कायम गर्दै आफ्नो क्षेत्रको विकासको लागि नेपालको सडकमा सबै विकास केन्द्रित गतिविधिहरूको लागि उठाउनु पर्ने, समन्वय गर्नुपर्ने कुराहरू म गर्छु र गर्न सक्षम छु भन्दै तपाईँहरूमाथि पुनः अपिल गर्दै निर्वाचनमा सहभागी हौँ। सबैजना जो टाढा बसेका छन् उहाँहरू पनि सँगै आउनुहोस्। मबाट जे कथम कदाचित मबाट केही गल्ती भएको छ या तपाईँहरूको मन दुखेको छ भने त्यसप्रति म क्षमा प्रार्थी छु। आइन्दादेखि आउने दिनमा सबैले समेटेर पार्टीका नेतृत्वलाई सँगै लिएर अघि बढ्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूबाट बिदा।